नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक पछिल्लो 24 घण्टामा देशभर भारी वर्षा, बाढी पहिरोले कहाँ के कति क्षति गर्यो यसबारे सब जानकारी। कारागारबाट फरार कैदी पक्राउ। न्युरोडको फुटपाथ व्यापारीको कब्जामा, कारण यस्तो छ। एकै परिवारका 3 बालबालिकाको डुबेर निधन, पुरै गाउँ नै शोकमा डुब्यो। आगो र आन्दोलनले उब्जाएको प्रश्न, बालेन सरकार सङ्कटमा। पूर्व पृथ्वी नारायण शाहको जन्म जयन्ती मनाउन हिचकिच्याउने दलाई लामाको जन्म जयन्ती मनाउन अनुमति दिए दुर्गा परसाई। महामन्त्री पौडेलले टिचिङ अस्पताल पुगेर भेटे माजिद अन्सारीलाई। दरबार हत्याकाण्डबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। गणेश नेपालीले पाउने भए यति क्षतिपूर्ति, सहमति भयो कि भएन त यसबारे सब जानकारी। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले यस्तो भन्नुहुन्छ। र जीबी राई पक्राउबारे सभापति रवि लामिछानेले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीको जलेश्वर कारागारबाट फरार रहेका डाका मुद्दाका एक बन्दीलाई सर्लाही प्रहरीले पक्राउ गरेको छ। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका 38 वर्षीय विजेन्द्र कुमार पासवानलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार इलाका प्रहरी कार्यालय नलपुरबाट खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा पासवानलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनलाई लालबन्दी नगरपालिका वडा नम्बर 2 जुटपानीबाट पुनवास जाने भित्री सडक खण्डबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका पासवान लालबन्दी नगरपालिका 2 पूर्णवास टोलका बासिन्दा हुन्। डाका मुद्दामा जलेश्वर कारागार महोत्तरीमा कैद भुक्तान गरिरहेका पासवान विगतको आन्दोलनको क्रममा कारागारबाट फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक डीएसपी वेदप्रसाद गौतमका अनुसार पक्राउ परेका पासवानलाई थप अनुसन्धान तथा कारबाहीको लागि हाल इलाका प्रहरी कार्यालय लालबन्दीमा राखिएको छ। त्यस्तै दर्शकबिन, सिराको गोलबजार नगरपालिका 7मा एउटै परिवारका 3 बालबालिकाको पोखरीमा डुबेर मृत्यु भएको छ। गोलबजार 7 स्थित पशु बजार नजिकै रहेको पोखरीमा नुहाउने क्रममा आइतबार दिउँसो उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेमा स्थानीय अम्बास खानका 8 वर्षीय एक छोरा सैफुल शेख तथा 10 र 12 वर्षीय दुई छोरीहरू क्रमशः रुबिना खातुन र शबनम खातुन रहेको सोही वडाका वडा अध्यक्ष हरिशरण ठाकुरले जानकारी दिनुभयो। वर्षाका कारण पशु बजार क्षेत्रमा रहेको खाल्टोमा पानी भरिएर पोखरी बनेको थियो। सोही पोखरीमा नुहाउन गएका बालबालिकाहरू पानीमा डुबेका थिए। घटनाको जानकारी पाए लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली घटनास्थल पुगेर उद्धार कार्यमा खटिएको थियो। स्थानीयले 5 जना डुबेको बताए पनि औपचारिक पुष्टि भइसकेको छैन। सुरक्षाकर्मीले अहिले खोज तलास जारी राखेको छ। एकै परिवारका 3 जना बालबालिकाको निधन भए लगत्तै पुरै गाउँ नै शोकमा डुबेको छ।
त्यस्तै दर्शकबिन, मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा परसाईले नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिच्याउने वर्तमान व्यवस्थाले विदेशीको इसारामा दलाई लामाको जन्म जयन्ती मनाउन भने अनुमति दिएको भन्दै कडा आलोचना गरेका छन्। भक्तपुर स्थित आफ्नै निवासमा आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै परसाईले सरकार र वर्तमान राजनीतिक प्रणालीले राष्ट्रियतालाई कमजोर बनाइएको आरोप लगाएका हुन्। उनले देश निर्माण गर्ने राष्ट्र निर्मातालाई अपमान गर्ने तर विदेशी शरणार्थी र बाधापात्रहरूलाई प्रत्यक्ष प्रश्रय दिने सरकारी नीतिले मुलुकको अस्मिता खतरामा परेको टिप्पणी गरेका छन्। नेपाल राष्ट्र बनाउने राजा पृथ्वीनारायण शाहको फोटोमा थुक्ने र झन्डा जलाउनेहरूलाई कारबाही हुँदैन, तर राष्ट्रिय पहिचानको कुरा गर्नेलाई दबाउन खोजिन्छ, परसाईले भने। काठमाडौँमा दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिने यो सरकारले आफ्नै देशका सुकुम्बासी र गरिबलाई भने उठीबास लगाएको छ। परसाईले काठमाडौँका विभिन्न स्थानमा तिब्बती र रोहिङ्ग्या शरणार्थीहरूले आश्रय पाइरहेको तर नेपाली नागरिकहरू भने आफ्नै भूमिमा सुकुम्बासी भएर खोलाका किनारबाट लखेटिनु परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले भने, हाम्रो देशमा विदेशी शरण पाउने तर नेपालीले चाहिँ खोलाको डिलमा पनि बास नपाउने कस्तो विडम्बना हो। पत्रकार सम्मेलनमा उनले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज र ट्राफिक जरिवानाका नाममा भइरहेको असुलीले सर्वसाधारणको बाँच्ने अधिकार खोसिएको बताएका छन्। हालै ट्राफिक जरिवाना तिर्न नसकेर आत्महत्या गरेका भनिएका गणेश नेपालीको प्रसङ्ग जोड्दै उनले सरकारले गरिबलाई मर्न बाध्य पारेको दावी गरे। उनले आफूलाई सरकारले नजरबन्दमा राखेर जनताको आवाज दबाउन खोजेको भन्दै आगामी दशैंसम्ममा यो व्यवस्था विरुद्ध सशक्त आन्दोलन गरेर छाड्ने चेतावनी दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज पुगेर जेनजी अभियन्ता माजिद अन्सारीलाई भेटेका छन्। किर्तिपुरमा सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टर जलमग्न भएपछि त्यहाँ पुगेका अन्सारी सहितका जेनजी अभियन्ताहरू र प्रहरीबीच धक्का मुक्की भएको थियो। त्यो क्रममा प्रहरीको लाठी प्रहारबाट अन्सारी घाइते भएर अहिले टिचिङ अस्पतालमा उपचार गरिरहेका छन्। त्यही अस्पतालमा अन्सारीलाई भेट्न पौडेल पुगेका हुन्। पौडेलले आफू अस्पताल पुगेर अन्सारीलाई भेटेको जानकारी दिए। आफूले भेट्दा अन्सारीले मैले के अपराध गरेँ र मलाई यस्तो गरियो भनेर प्रश्न गरेको पनि पौडेलले बताएका छन्। पौडेलले अन्सारी भुइँ मान्छेका प्रश्न दमन गर्ने रवैयाको शिकार भएको बताए। सँगै पौडेलले प्रश्न गरे, सरकारले जे गरे पनि कसैले प्रश्न नगरोस् भन्ने चाहेको हो। लोकतन्त्रमा असहमति, आलोचना र प्रश्नहरू उत्तरदायित्व र सुशासनका आधार भएको पौडेलले बताएका छन्। त्यस्तै दर्शकबिन, केही दिन अघिसम्म काठमाडौँ महानगरपालिका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर न्युरो लगायतका क्षेत्रमा फुटपाथ अतिक्रमण नियन्त्रण गरिरहेको देखिन्छ। दिउँसोको समयमा फुटपाथमा पसल राख्न महानगरले कडाई गरेको थियो भने व्यापार गर्नेका लागि निश्चित समय समेत तोकिएको थियो। तर आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थिति उल्लेखनीय रूपमा घटेको देखिएको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरी कर्मचारीले बताएका छन्। नगर प्रहरी सडकमा कम देखिन थालेपछि काठमाडौँका न्युरोडसहित विभिन्न स्थानमा फुटपाथ पुनः व्यापारीले भरिन थालेको छ। अव्यवस्थित पार्किङ समेत बढेको देखिएको छ। फुटपाथमा व्यापार बढ्दा पैदल यात्री सडकमा हिँड्न बाध्य भएका छन्। यसले सवारी आवागमन प्रभावित हुनुका साथै ट्राफिक जाम समेत बढेको स्थानीयले बताएका छन्। त्यस्तै दर्शकबिन, अविरल वर्षाका कारण कास्कीको अन्नपूर्ण गाउँपालिका 11 स्थित किर्मुङ खोलामा बाढी आएको छ। बाढीका कारण किर्मुङ खोलामा रहेको पुल बगाएको छ भने तटीय क्षेत्रका घरहरू जोखिममा परेका छन्। किर्मुङ खोलाको पुल बगेपछि खोला पारी रहेको बस्तीसँग सम्पर्क टुटेको पालिका अध्यक्ष विष्णुबहादुर केसीले जानकारी दिए। यस्तै स्याउली बजार क्षेत्रमा रहेको 7वटा होटलमा पनि पानी पसेको छ। त्यहाँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिएको केसीले बताएका छन्। यता मोदी खोलामा पानीको बहाव उच्च भएपछि बिरेठाटी क्षेत्रमा नगरपालिकालाई सुरक्षित स्थानमा रहन पालिकाले सूचित गरेको छ। जोखिमयुक्त क्षेत्रहरूमा पालिका र स्थानीय स्तरमै रहेका प्रहरीको समन्वयमा सुरक्षित स्थानमा जान सूचना जारी गरिएको उनले बताएका छन्। कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङका अनुसार बाढी प्रभावित क्षेत्रमा उद्धार र वस्तुस्थिति बुझ्नको लागि प्रहरी टोली परिचालन गरिएको छ। यद्यपि टाढा र अप्ठ्यारो बाटोका कारण टोलीलाई घटनास्थल पुग्न केही समय लाग्ने उनले बताएका छन्। अहिलेको अवस्था संवेदनशील रहेकाले स्थानीयवासीलाई सजग रहन उनले आग्रह गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।